नमस्कार मित्रहरू, म आज हजुरहरूलाई राष्ट्रकवि माधव घिमिरेको गौरी खण्डकाव्यबाट केही श्लोकहरू सुनाउन गइरहेको छु। आशा छ पक्कै पनि हजुरहरूले मन पराउनुहुन्छ भन्ने। खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए। हेरी यी अनजानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारिनको केही नबोली गइन्। हाली आशिक बिन्दु बिन्दु गहको आँसु खसाली गइन्। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरी निगुणका बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोग धरती माता तिमी फाट हे। आमा बालककी नमार भगवान संसार भर्ने भए। हेर्छे शान्ति यता उति घरभरि आमा कतै देख्दिन। हेर्छे फेरि मलाई खाली मुखमा केही पनि बोल्दिन। आमा खोइ भनी बेगले हृदयमा टाँसेर रोउँ कि म। अज्ञानी भए चारकी छटुहुरी पार्यौ विधाता किन। मैले सोधिन अन्त्यकालमा अन्त्यकाल कुनमा धोको अडेको थियो। मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो। मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे टुलटुलु खाली दिन मुखमा हेरिरहेकी थियौ। हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियौ। छन् तिम्रा अनुहारका कति सखी पृथ्वीभरि छौ तिमी। छन् तिम्रा गहना लुगाहरू अझै कोठाभरि छौ तिमी। छन् माया ममता र मोह महिमा छातीभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्माभरि छौ तिमी। छन् माया ममता र मोह महिमा छातीभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्माभरि छौ तिमी। हस्।